हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू ब्लग हैन। अनि कतिजना चाहिँ यो भिडियोको टाइटल र थम्बनेल हेरेर आउनु भएको होला हैन। अनि तपाईहरुले भिडियो र टाइटलको थम्बनेलमा जे देख्नुभयो त्यो चाहिँ वास्तविक हो। अनि यो चाहिँ मेरो आज पठाउ इनड्राइभ भ्लग सायद लास्ट भ्लग हुनेछ हैन। अनि म चाहिँ अब बिस्तारै विदेश जाँदैछु, सायद तपाईहरुले यो भ्लग हेर्दासम्म चाहिँ म प्लेन चढिसकेको हुन्छु होला हैन। अनि अब आज लास्ट डेको दिन पनि पठाउ इनड्राइभ नै गरिदिउँ न, किनकि अब मेरो अस्तित्व मेरो पहिचान तपाईँहरूले मलाई चिन्नु भएको नै यसबाट नै चिन्नु भएको। अनि लास्ट डे पनि गरेरै जाऊँ न त भन्ने भएर चाहिँ लास्ट डेको दिन पनि म निस्केको। अनि प्लस 8 बजे अहिले 9 बजेर 11 मिनटको अहिले होइन। अनि अब आज केटाहरूसँग नि खाना खाइदिउँ न त भनेर चाहिँ म खाना नखाइकन निस्केको। अनि अब केटाहरू चाहिँ काम गरिरहेको छ अहिले एकछिनमा, अब कता हुन्छ खाना पनि सँगै खाऊँ भनेर सोचिरहेको छु। अनि त्यो होस् ठिकै छ, अब बिस्तारै यस्तै हो, अब बिस्तारै जानै पर्छ सबैजना एक दिन। अब पठाउ इन्डियामा त भविष्य पनि होइन, सबैजना जान्छ बिस्तारै होइन, जाने आउने क्रम भइ नै रहन्छ। अनि ठिकै छ भनेर अब गइदिउँ न त भनेर जान लाग्छ। अनि कुन देश कुन कन्ट्री भनेर प्लिज नसोध्नु होला होइन। अनि अब त्यो चाहिँ पछि नै अपडेट हुन्छ। अनि त्यसपछि त्यहाँ गएपछि चाहिँ भ्लग आउँछ कि आउँदैन भन्ने कुरो भइरह होला नि त। अब 3-4 दिन चाहिँ आउँदैन होला सायद, अब त्यसपछि आउन पनि सक्छ नआउन पनि सक्छ, त्यो चाहिँ अलिक थाहा भएन। अनि हेर्नु नि हामीलाई सेकेन्ड नाइटले आज लास्ट दिनको दिन पनि दुःख दिएको हेर नि गुगल म्यापले, थुक्क गुगल म्याप। मैले तिम्रो के बिराएको छु हौ, यस्तो दुःख त नदेऊ यार। लास्ट दिनको दिन त यसो राम्रो राम्रो ठाउँको टिप, अलि राम्रो राम्रो प्यासेन्जर पर्यो नि, लास्ट दिनको दिन पनि दुःखै दियो गुगल म्यापले त। अनि ठिकै छ, अब आज लास्ट डे होइन। अनि अब कस्तो हुन्छ के हुन्छ आज पनि त्यही हुनेछ होइन। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र अब च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज च्यानल पनि सब्सक्राइब गरिदिनु होला है प्लिज। र हाम्रो राइड भनेको चाहिँ यहाँबाट देखाएको छ होइन, सेकेन्ड राइड। प्यासेन्जरको घरमा बाटै छैन क्या हो। राइट त यतै यतै देखाएको छ, खै त कता हुनुहुन्छ त प्यासेन्जर? यो वसुन्धरा कोलोनी हाइटको गेट कुन हो? माथि। लोकेसनमा राखेर त लोकेसनमै फलो गरेर गयो भने बुझ्दैन तपाईँ हो। अनि लोकेसन त तल छ त, कहाँ छ त्यहाँ? वसुन्धरा हाइट भन्ने लेखेकै छैन, श्रीटोल हाइट भनेर लेखाएको छ। त्यही लेखाएको छ त यहाँनिर बस्नु। त्यसमाथि नि ऊ त्यहाँ तल छ लोकेसन त, टिचिङ हस्पिटल हो। जान्दैन, यहाँ रोकिदिन्छु ल, उतासम्म जान दिँदैन त्यहाँभित्र।
यहीँबाट नि हो।
हजुर यहाँबाट यसरी जानु, त्यहाँभित्र हामीलाई गेटभित्र जान दिँदैन क्या हजुर। 400 छ है, एक समाधान 400। खै यहाँनिर तपाईँलाई के 5 चाहियो? खै हालिदिनु, कसले हालिदिने हो? ल 1000 त पुग्दैन दाइ, मलाई पनि चाहिन्छ। पैसा चाहिएको अरे, पैसा छ? पैसा चाहिएको छ? अँ छ, ल दिनु। मान्छे अफलाइन गरे हो भन्ने उभिने बित्तिकै अफलाइन गऱ्यो भने माग्न आइहाल्छ। ल मेरो सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ। अनि अर्को कुरा एउटा तपाईँहरूलाई एउटा कुरा चाहिँ म के एउटा नोटिस गराउँछु, जुन यसरी अनलाइन बाटोमा पैसा लिन्छ नि, अब उहाँहरू त सायद नहोला मेरो विचारमा होइन, तर कति केसहरू कस्तो छ भने अनलाइनबाट पैसा लिँदा चाहिँ अलिकति विचार गरेर लिनु होला। जस्तै कस्तो हुन्छ नि यो 1xBet, अनि त्यसपछि यता यो जुन भनौँ न अनलाइन गेमहरूबाट आएको क्यासहरू विथड्र पनि गर्ने हुन्छ क्या मान्छेहरूले। त्यसरी पैसा लिँदा चाहिँ अलिकति आफूले दिँदा चाहिँ अलिकति विचार गरेर दिनु होला। यो कुरा चाहिँ अलिकति नोटिस गर्नुपर्ने हुन्छ, किनभने अहिले अब भनौँ न स्क्यामहरू पनि धेरै छ। स्क्याम त हुँदैन किनकि अनलाइनमा आएको पैसा स्क्याम त हुँदै हुँदैन होइन। तर कस्तो हुन्छ नि यता यो अनलाइनबाट आएको पैसाहरू चाहिँ गेम यो अनलाइन बेटिङबाट आएको पैसाहरू चाहिँ मान्छेहरूले यसरी अब विथड्र धेरै भइरहेको हुन्छ नि त, अनि मान्छेहरूले यसरी पनि लिइरहेको हुन्छ क्या बाटो बाटोमा बसेर।
राइडरहरूलाई म तपाईँलाई अनलाइनमा हालिदिन्छु, मलाई क्यास दिनु भन्दाखेरि पैसाको त्यो कताबाट आएको पैसाहरू त्यो स्रोतहरू नखोलेको पैसाहरू आइरहेको हुन्छ क्या। अनि भोलि ट्रान्जेक्सन लिँदा बाटोमा अब भनौँ न आफूले लिँदा आफूलाई अप्ठ्यारो पनि पर्छ है। यो कुरा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ होइन। अब उहाँहरू हेर्दा त सायद नहोला, किनभने हस्पिटलमा थियो, सायद केही अब आवश्यक परेर पनि हुनसक्छ। तर मान्छेमा अब सबै मान्छे राम्रो हुन्छ भन्ने सकिँदैन, कोही मान्छेहरू नराम्रो पनि हुन्छ नि त। त्यही भएर अलिकति पैसा लिँदा चाहिँ क्यासहरू दिँदा अनलाइनबाट पैसा लिँदा चाहिँ अलिक विचार गरेर लिनु होला है। कताबाट आएको पैसा छ भन्ने कुरा थाहा हुँदैन नि त। भोलि बेकारमा कानुनी झमेलामा पऱ्यो भने अलिकति गाह्रो हुन्छ, किनभने हाम्रो अथोराइज होइन नि त, हामीले दिन पाउने लिन पाउने अथोराइज हुँदैन। किनकि यो जस्तै इसेवा पोइन्टहरूमा गएर लिनुपर्ने पैसाहरू हामीले त बाटोमा लिँदा पछि हामीलाई समस्या नि पर्न सक्छ है। त्यही भएर अलिकति विचार गर्नु। त्यही भएर मैले 500 रुपियाँ मात्रै दिन्छु भनेको, अर्को आएर अफलाइन चढ्न आएर जस्तो कति न मान्छे उभिएको देख्नु हुँदैन। के अरे पठाऊ हो पठाऊ भनेर ल भिडाइदिएको मैले उता, अनि उतै दिन्छु भन्न थालिहालेँ होइन। ठिकै छ ल, अब सेकेन्ड राइड कम्प्लिट, अब थर्ड राइडको वेटिङमा छु होइन। त्यहाँनिर चाहिँ बसिनँ किनकि ट्राफिकले झ्याउ गर्छ भनेर चाहिँ म त्यहाँ बसिनँ। अनि आज म सायद पठाउ मात्रै गर्छु होला सायद, अनि त्यही भएर बरु एकछिन राइड नआयो भने एकछिन वेट गर्छु, सकेसम्म चाहिँ पठाउ गर्छु। अब हेरौँ कताको राइड आउँछ नि पछि अपडेट है त। यहीँ होइन पोखरा गाडी लाग्ने, यतापट्टि रोकिदिउँ,
हजुर, यहीँ यहाँबाट।
यहाँ रोकिदिउँ।
हजुर, यहीँ रोक्थेँ। पोखरै जाने हो। कति भयो भाइ?
110 भयो। शुभ यात्रा,
हस्, thank you.
हस् धन्यवाद। ल मेरो यो राइड सकिँदा सकिँदै मेरोमा अर्को राइड पनि आइसकेको छ 220 रुपियाँको होइन। अनि फेरि खै यो राइड चाहिँ के हो के हो मैले कुरै बुझिनँ हौ। प्यासेन्जर लोकेसनमै बस्नु न भनेको, म लोकेसनबाट निस्किसकेँ भन्छ, कता कता बोलायो थाहा छैन। बुक गरिसकेपछि त लोकेसनमै बस्नु नि, अब किन जान्ने हुनुपर्ने होला प्यासेन्जरहरूलाई। जान्ने हुन्छ यता यता हुन्छ, उनीहरूले भनेको ठाउँमा आइज भन्छ, अब हामीलाई थाहै हुँदैन। प्यासेन्जरले यो कुरा चाहिँ कहिल्यै बुझ्दैन क्या होइन। अब जहाँ बसेर बुक गरेको छ त्यहीँ बसेर त्यहीँ बसिरहे त भइहाल्यो नि, यताउता हिँडिन्छ झन् कता हो कता बुद्ध मार्ग भनेको छ, कताको बुद्ध मार्ग होला है भगवान्। उठाले मुझे उठाले, यता जाऊ छिटो, अहिले उठाउँछ साँच्चीकै बाइकवालाले मलाई। मित्र नगर चाहिँ बनाएको थियो, अब यतै यतै जाउँ। र यहाँ पठाउ अफलाइन, यहाँ हेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13, कति हो कति अफलाइन त। अब तपाईँ कहाँ निस्केर बस्नुभयो होला त, खै सायद यही गेटतिर होला यो मान्छे जस्तो लागिरह मलाई। बुद्ध मार्ग बनाएको थियो भन्न त, खै कहाँनिर चाहिँ होला त। लोकेसनमै बस्नु भए त भइहाल्थ्यो त, फेरि झन् यताउता भयो भने झुक्किन्छ कि।
होइन, ठिकै छ। होइन, मैले म्यापमा हेरिरहेको थिएँ।
हामी किर्तिपुर हो, खेतछेपुर।
हजुर,
किर्तिपुर गएर मान्छेले राइड पाउँदैन भन्छ। किर्तिपुर कता बस्नुहुन्छ दाइ चाहिँ?
म यहीँ बस्ने।
ए के बाहिर जान आउनु भयो होला?
अँ, म माल्टा बस्छु।
ए कुन ठाउँ? ए छुट्टीमा आउनुभयो?
हजुर, छुट्टीमा
ए अब कहिले फर्किनुहुन्छ त?
भोलि।
ए भोलिको फ्लाइट हो।
मैले नि उहाँ उबर चलाउँछु कि, त्यही भएर मलाई एप्लिकेसनको बारेमा थाहा हुन्छ कि।
ए उबर चलाउनुहुन्छ? माल्टामा उबर चलाएर राम्रै हुन्छ?
राम्रो हुन्छ।
कति जति कमाउनुहुन्छ दाइ?
अब काम गरे अनुसार हुन्छ कि, सेलेरी हुँदैन,
नर्मल कति कमाउनुहुन्छ त्यो त मलाई पनि।
सिजन हुन्छ उहाँ।
हजुर हजुर।
सिजनमा खटेर काम गऱ्यो भने आफ्नो गाडी भयो भने अब कम्पनीले दिने हो, सिफ्टमा दियो भने कमाइ हुँदैन धेरै, 2-2.5 लाख बच्छ
अँ अँ 2-2.5 लाख? ए हजुर।
सिजनमा।
अफ सिजनमा?
के अरे उस भयो भने के अरे सिफ्ट वाइज भयो भने आफ्नो भयो भने त अब जति नै कमाइ भयो भयो कि, अब काम गरे अनुसार हुन्छ कति भन्ने।
अँ
अब मैले खटेर काम गरेको होइन, मैले हाइएस्ट भनेको मैले 5 लाख हानेको थिएँ एकचोटि।
अँ 5 लाख? ए उहाँ आफ्नै गाडी हो?
3 महिना त लास्टै त्यो फालाफाल काम हुन्छ क्या, मारामार हुन्छ क्या, प्राइस पनि हाई हुन्छ।
ए ए हजुर हजुर।
अब यो अहिले म अहिले 2 महिना भेकेसनमा बसेँ, यति बेला चाहिँ खासै कमाइ हुँदैन क्या, त्यही 2 लाखको रेसियोमा हुन्छ क्या।
अँ अहिले चाहिँ?
सिङ्गल गर्नेले, आफ्नै गाडी लिएर गर्नेले होइन, सिफ्टमा गर्नेले चाहिँ 1.5 लाख कमाउँछन्,
ए
सिङ्गल गाडी चलाउनेले 2.5 लाखसम्म कमाउँछन्।
उबर, तर उबर पनि राम्रै छ है, तर अलिक कमिसन धेरै छ होइन उबरको?
होइन, उबर भन्नाले मैले ठ्याक्कै उबर चलाउँदैन, मैले बोल्ट चलाउँछु, त्यहाँ बोल्ट चल्छ।
ए बोल्ट चल्छ। कति छ पर्सेन्ट?
त्यो यस्तो हुन्छ, मैले इलेक्ट्रिक गाडी चलाउँछु अहिले। पहिला पेट्रोलको चलाउँदाखेरिमा कमिसन कम्पनीले तिर्दिन्थ्यो, अनि पेट्रोल मैले तिर्थेँ।
अँ अँ
अनि अहिले फेरि मैले इलेक्ट्रिक चलाउँछु यो बिवाइडीको।
हजुर।
अनि बिवाइडीको चलाउँदाखेरिमा फेरि चार्जिङको मेरो टार्गेट हुन्छ त, टार्गेट गऱ्यो भने कम्पनीले तिर्दिन्छ, टार्गेट भएन भने अब सिजनमा हुँदैन टार्गेट, ए अफ सिजनमा हुँदैन।
अँ
अब लगभग 6 महिना टार्गेट हुँदैन, पुग्दैन 6-7 महिना टार्गेट नपुगेपछि आधी आधी तिर्ने हो क्या।
अँ अँ
जस्तै कति आउँछ भन्ने यार, अब 60,000को चार्जिङ गरिदिन्छ महिनामा, 30,000 उसले तिर्छ, 30,000 हामीले तिर्ने होइन।
हजुर। अँ अनि
कमिसन 20% हुन्छ, ए 12% हुन्छ, 12% 6% उसले तिर्छ, 6% मैले तिर्छु क्या।
12%। अँ
100को 12 रुपियाँमा उसले 6 रुपियाँ तिर्छ, मैले 6 रुपियाँ तिर्छु। चार्जिङ पनि आधी आधी हुन्छ क्या।
कम्पनीले त्यो जुन बोल्ट कम्पनीले नै दिन्छ?
बोल्ट कम्पनीले दिँदैन, कम्पनी हुन्छ छुट्टै, ग्यारेज फ्लिट हुन्छ,
ए तपाईँ कम्पनीमा हो अहिले? अनि आफै गाडी लिएर गरे भइहाल्थ्यो त।
फाइदा हुँदैन कि।
ए फाइदा हुँदैन किन?
धेरै फाइदा भए 10% एक्स्ट्रा फाइदा हुन्छ।
अँ
100 रुपियाँमा 10 रुपियाँ फाइदाको लागि अनि आफ्नो कार लिग अनि सर्भिस गर अनि रिपेयर गर, कम्पनी गाडी जस्तो चलाए भयो, बिग्रिने बित्तिकै उसले 5 रुपियाँ अर्को गाडी दिइहाल्छ है, यस्तो भयो भने त okay come take next car भनेर भन्छ होइन।
किन त्यत्रो? अँ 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 मान्छे ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस मात्रै त होला नि।
अँ इङ्ग्लिसमा त
कतिको आउँछ भेट्छ नेपालीहरू, कतिको भेटिन्छ?
नेपाली त काठमाडौँ जस्तै हो, काठमाडौँमा बस्नु र माल्टामा पनि एउटै हो।
यस्तै हो, एउटै है। सही हो,
पब्लिक बस चढ्नुपर्छ, 40% ग्यारेन्टी नेपाली हो।
नेपाली है। मान्छे त प्यासेन्जर पनि नेपाली नै हो क्या हो?
है प्यासेन्जरहरू त कहाँ चढ्नु नेपालीहरू महँगो हुन्छ। अनि बस फ्री छ, पब्लिक बस फ्री छ, अनि बसमा धेरै चढ्दैन क्या, टुरिस्ट हो क्या चढ्ने त।
होइन होइन, हुन त अलिअलि त हुन्छ। अँ अँ ए ए टुरिस्टै हो है।
त्यही भएर 3 महिना त लास्टै बिजी हुन्छ क्या।
चढ्न त नेपाली पनि चढ्छ होला नि, नचढ्ने त होइन।
चढ्छन् ढिलो हुँदाखेरिमा, अब आज पार्टी सार्टी हाने होइन, अब भोलि अफिस जान ढिलो हुन्छ, अब गाडी त्यस्तै हो, अब फ्रीको बस भनेपछि अब होइन त्यही ताल त हो, यहाँ टाइममा आउँदैन।
अँ अँ कति कति वर्ष भयो दाइ बस्नुभयो माल्टा?
म त बस्नु लागेको 2 वर्ष हुन हुन लाग्यो,
अब कार्ड बनाउने होला नि त।
कार्ड बन्दैन क्या
किन?
त्यो त्यस्तै कन्ट्री हो क्या,
5 वर्ष बस्यो भने त दिन्छ भन्ने सुनेको थिएँ त।
दिँदैन के माल्टामा दिँदैन।
अँ न त यसो गर्ने अब हुन त अहिले त फेरि पोर्चुगल पनि बन्द भयो है। न त
होइन त्यस्तो गर्ने भने त अरू कन्ट्री जान नि मिल्छ।
त्यो त होइन, अरू कन्ट्री गएर ट्याक्स तिरेर तिर्दै बस्न त पाइँदो रहेछ नि त।
त्यस्तो सबै अब अलिअलि इलिगल कामहरू हो त्यस्तो।
अँ
अहिले मैले चाहिँ अरूले सोध्छन्, हाम्रो फिल्डमा काम गर्ने चाहिँ त्यस्तो गर्दैनन् क्या।
अँ किन दाइ?
अब एनफ राम्रो कमाइ भइरहेको हुन्छ, अनि काम पनि अब स्ट्रेस हुँदैन।
अँ होइन होइन, कतिजनाहरू चाहिँ कस्तो छ नि, पोर्चुगल छिर्दो रहेछ होइन।
त्यो यस्तो हो क्या, माल्टामा बस्दा पनि स्यालेरी हुँदैन, 1-1.5 लाख कमाउने हो, 1 लाख बचाउने हो, अनि उता गयो भने 50-60 हजार बचाउने हो, अनि उता गयो भने कार्ड बन्छ नि त।
अँ हजुर हजुर। अँ अँ होइन होइन, मैले भन्न खोजेँ जस्तै कस्तो पनि मिल्दो रहेछ भने मैले चाहिँ सुने है। हुन त अब मान्छेले धेरै दिमाग लगाउँछ होइन। जस्तै पोर्चुगल गयो एकचोटि होइन, अनि त्यहाँ गएर कार्ड बनायो, मतलब भनौँ न कार्डको लागि एप्लाई गर्यो, अनि फेरि आफू चाहिँ यता माल्टा आएर वहाँ बसेर ट्याक्स तिरिरहनु नि मिल्छ।
गर्छन् अहिले यस्तो बन्द भयो, त्यो गर्ने गर्छन्।
त्यही भने त नि।
हामीले चाहिँ रिक्सै किन लिने हो र भनेर भन्ने भोलि फेरि
अँ त्यही त। अब उता पनि प्रोसेस भइरहेको हुन्छ, यता आफू यता काम गरिरहेको हुन्छ नि, उता कार्ड भएपछि उतै गएर बसेर।
त्यो सबैले गर्छन्, सबैले त्यही गर्छन्।
अँ त्यही त। हजुर हजुर।
हाम्रो फिल्डले चाहिँ त्यस्तो अलिक गर्दैनन् कि, किनभने अब 3-4 लाख कमाइरहेको हुन्छन्, कतै नभए 2-3 लाख भइहाल्छ।
अँ अँ त्यही त। अँ
अनि त्यति भइसकेपछि अनि कार्डको चक्करमा इलिगल काम किन गर्ने हो?
त्यसको लागि चाहिँ लाइसेन्स के नेपालको लाइसेन्सले नि हुन्छ कि उतै दिनुपर्छ फेरि लाइसेन्स?
नै उहीँ बनाउनु पर्छ। मेरो दुबईको लाइसेन्स थियो त भएन।
भएन है। अनि चाहिँ
त्यही भएर म बसेको 2 वर्ष भयो, काम गरेको म ठ्याक्कै, म पहिला नि भेकेसन आउनु पऱ्यो इमर्जेन्सी परेर कामै नगरिकन आएको, अनि अहिले चाहिँ फेरि त्यही काम पुरा गर्न लागेको।
हजुर। अँ जस राम्रै छ माल्टा त्यसो भए तपाईँलाई।
मैले ठ्याक्कै काम गरेको 10 महिना भयो के, 2 वर्ष भयो माल्टा गएको, फुल टाइम काम गरेको चाहिँ ठ्याक्कै 10 महिना काम गरेको।
ए हजुर।
अहिले
के ठाउँ चिन्नुहुन्छ कि चिन्नुहुन्न त?
चिन्दैन म, अस्ति नै बाहिरै बाटोबाट छोडेर गएको।
लोकेसन त यहीँ देखाइरहेको छ।
एनआइसी ब्याङ्कभन्दा कता हो? ल ल ल, यहीँ रोकिदिनु एनआइसी ब्याङ्क।
त्यही त, लोकेसन यहीँ छ, त्यही भएर। ल
कति हो ब्रदर?
230।
ल धन्यवाद है।
ए ल हस्, thank you.
230मा 300 रुपियाँ पायो पाउन चाहिँ। ल अब यहाँबाट फेरि कताको राइड लाग्छ, एकछिन वेट गरौँ न त, 10:35 भयो होइन। अब एकछिन बसौँ, पठाउमा राइड बज्यो बज्छ, नबजे इनड्राइभ जिन्दाबाद, अनि जानुपर्छ खाना खानलाई। ल अहिले चाहिँ टाइम 10 बजेर चाहिँ 40 मिनटको होइन, 5 मिनट जतिमा चाहिँ मेरो इनड्राइभमा हाई रेटमा राइड एसै भएको छ, पठाउमा चाहिँ बजेन मेरो। अनि अब यसो खाना खाने केटाहरू खै चाबेल पुगिसक्यो, आफू अहिले यहाँ किर्तिपुर छ, झन् सँगै खाना खानु पऱ्यो भनेर भनेको त खाना नपाउला जस्तो छ। जाऊँ ब्रदर जाऊँ, मलाई गुनासो छैन। ओइ छोला है। ल अनि 135को राइड। अब यहाँबाट चाहिँ न्यु रोड, अब सायद न्यु रोडबाट चाहिँ म खाली खाली खाना खान जान्छु होला मेरो विचारमा होइन। अब त्यो चाहिँ के हुन्छ त्यो एकछिन त्यहीँ गएपछि भर हुन्छ। अब यसो चाबेल जाने रुट चाहिँ हाल्छु, बजे बज्छ नबजे चाहिँ खाली खाली जान्छु होला सायद खाना खान, भएन भने एक्लै खान्छु, केही फरक पर्दैन। यहाँबाट लोकेसन देखाएको छ, बाटो पुरै खत्तम छ, के हो यो, नजाउँ यहाँबाट त नजाउँ। ल अहिले चाहिँ म यहाँ विष्णुदेवी मन्दिर नजिकनिर आइपुगेँ होइन, सायद विष्णुदेवी मन्दिर नै भन्छ जस्तो लाग्थ्यो यहाँनिर। हो हो ओ ओ ओ ओ हो ओ बाटो खै त, यही त होला नि बाटो। ओ हो रहेछ, बास भ्लगरै हुन्छ कि क्या। किर्तिपुरको डाँडै डाँडा डुलिरहेको छु हौ म। यहाँ हाम्रो सोल्टी रहेछ। तपाईँ हो हतार हो दाइ?
एकदम
ल बसौँ त्यसो भए।
जति सकिन्छ फुल है
ओके, हामी जानु पनि कहाँ हो?
जानुपर्ने। हामी Sundhara
Sundhara new road
new road नै यता धरहरा साइड।
Dharahara side हो। ल ठिक छ, धन्दा राइड क्यान्सल गर्नु भएन, धन्दा राइड क्यान्सल गर्नु भएन।
अँ
होइन कोही फेरि हतार भयो भने चाहिँ राइड क्यान्सल गर्छ नि, अर्को 10 मिनट फेरि राइडरले कुराउँछ नि, आनन्द क्या खुसी लाग्छ फेरि मलाई चाहिँ, किनकि अर्को राइडर पनि त भेट्नु पऱ्यो, खोज्नै पऱ्यो। किर्तिपुर दामी चाहिँ दामी है।
यो साइड, यो साइड राम्रो।
अँ मलाई सबैभन्दा मन परेको काठमाडौँ, ललितपुर, भक्तपुरमा दामी हेर्दा हेर्दा चाहिँ दामी लाग्ने चाहिँ किर्तिपुर, अनि अब अलिकति विकासको हिसाबले ललितपुर। काठमाडौँको चाहिँ के कुरा छोडिदिउँ न, कुरै नगरौँ, काठमाडौँको चाहिँ कुरा नगरौँ। तर बस्न दामी चाहिँ किर्तिपुर के।
यो साइड अलिक कुल पनि छ।
अँ ल यो राइड चाहिँ सकिसकेको छ होइन, अनि यो राइड चाहिँ मलाई अनलाइन पेमेन्ट हालिदिएको छ 5 स्टार। अनि मैले चाबेल जाने रुट हालेको छु पठाउमा हाल्न चाहिँ होइन। अब इनड्राइभमा चाहिँ म राइड हेर्छु होला सायद, केटाहरू गएर खाइसक्यो होला, त्यही पनि ठिकै छ, केही फरक पर्दैन। कहाँ गएर बसौँ त हौ, 54 रुपियाँको राइड आइरहेको छ हौ, कस्तो घटाएको हौ यो इनड्राइभले त, छ्या। ल अब यहाँ बसेर चाहिँ राइड हेरौँ। जाउलाखेल चोक जाने राइड आयो, 400 सिसी, ठिक छ ठिक छ। ए न्यु रोडको गेटमा म ठ्याक्कै त्यो गेटकै मुनि, गेटको मुनिनिर बस्नु न, म 1 मिनटमा आइपुगेँ। त्यो न्यु रोडको गेट छ नि, गेटमै बस्नु न। ल यस्तो गरेर राइड आएर हात कमाएर अनि बल्ल हालेपछि नि हुन्छ त नि। त्यो चाबेलको मैले उठाएँ नि त खाना खानलाई। ल काका म गएको, अँ 100 रुपियाँको। ल काका म गएको है, केटाहरू खाना थप्दै होला। बज्यो बास, हाम्रो काका लक्की रहेछ हौ। जाउला हेल। ल उहाँ काका चाहिँ हाम्रो उमेशको काका है त। र अनि मेरो राइड चाबेलको राइड लागिसकेको छ। अब म चाबेल खाना खान जान्छु। न्यु रोड गेटनिर मेरो प्यासेन्जर हुनुहुन्छ भन्थ्यो, तर यहाँ त लोकेसनमा त छैन। फोन गरौँ है। यता पारिपट्टि हेर्नु त, अस्ति राम्री हौ। खोइ।
कोही कोही प्यासेन्जर त कम्ता राम्री हुन्छ हौ। बस्नु वान साइड हो, वान साइड।
हजुर वान साइड हो किन अप्ठ्यारो हुन्छ हजुरलाई?
त्यो सल होइन होइन होइन, सल सम्हाल्नु ल।
ए ल हुन्छ, ए ल
होइन मैले सोधेको मात्रै हो। चाबेल कहाँनिर हो?
चाबेल चोकनिरै झारिदिनु, जहाँ बसहरू लाग्छ नि अन्त भाइको त्यही
ए बस त जता त्यतै लाग्छ।
चाबेल चोकमै झारिदिनु।
ए ल चोकमै झारिदिन्छु नि। सल चाहिँ सम्हाल्नु ल।
ए ल हुन्छ हस्।
कता बस्नुहुन्छ र?
म कृतिपुर।
किर्तिपुर?
हजुर।
ए अनि चाबेल चाहिँ?
स्कुलमा जानु लाग्यो।
ए कतिमा पढ्नुहुन्छ तिमी क्या?
पढ्ने चाहिँ होइन, पढाउने चाहिँ।
जिस्केको हो म त। ए हजुर टिचर हो?
हजुर।
ए कतिलाई पढाउनुहुन्छ?
म आर्ट टिचर हो।
ए आर्ट टिचर?
हजुर।
ए ए अँ पेन्टर समथिङ के भनेर आइरहेको थियो।
हजुर।
आर्ट भन्छ एउटा मात्रै क्लास होला।
नै 8 9सम्म पढाउनु पर्छ क्लास त।
होइन होइन मैले भन्नु खोजेँ मतलब चाबेलमा चाहिँ यस्तो पार्ट टाइम जस्तै गर्नुहुन्छ होला होइन?
हजुर।
भन्छ चाबेल कुन स्कुलमा जानु लाग्नु भएको र?
स्कुलमा भन्दा नि म अहिले रिसेन्टली अहिले मतलब त्यहाँ बोलाउनु भएको छ मलाई, अनि त्यही भएर जानु लाग्यो कि।
ए
मलाई थाहा छैन त्यहाँ के छ भनेर।
ए कता रोकौँ कता रोकौँ?
हजुर।
चाबेल आइपुग्यो।
रोकिदिनु, यहीँ रोकिदिनु।
ए हुन्छ ल। अनलाइन हो?
हुन्छ।
हुन्छ। त्यहाँबाट राख्यो भने टल्किन्छ क्या, त्यसमा राख्यो भने टल्किँदैन। हुन्छ हस्, thank you. ल अब चाहिँ म यहाँ ठ्याक्कै चाबेल चोक आइपुगेँ होइन अहिले। अनि केटाहरू चाहिँ त्यहीँ बसिरहेको रहेछ, मस्त खाना खाइरह होला, खाना त खाएर सकिसक्यो होला, त्यही नै त्यहीँ रहेछ रहनु चाहिँ। ल ठिक छ, अब चाहिँ म यहाँबाट खाना खान जान्छु हाम्रो आमाकोमा है त। हानिदिउँ। कोही रोक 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 भाइ, रोक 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 रोक, थोडा रोक। ओ 110 हाल्दै, 10 रुपियाँ टिप्स हाल्दैछ त मलाई त मिसले 10 रुपियाँ टिप्स हालिदिनु। ए फेरि त्यहीँ छ त, कहिले त्यहाँ के हो सुशान्त यता आएको जस्तो देखाइरहेको थियो होइन रहेछ, त्यहीँ रहेछ। ल 10 रुपियाँ टिप्स आयो, 10 रुपियाँ टिप्स कम हो, 10 रुपियाँ टिप्स भनेको। अब यो टिप्स पाउने दिन पनि गयो मेरो, गयो मेरो टिप्स पाउने दिन। ए हे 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 हे, धन्यवाद। ल म चाहिँ चाबेल आइपुग्यो। हाम्रो केटाहरूको बाइक कता कता छ हेर, बाइकको बिजोग पाराले पार गरेको एउटा दुइटा। ओइ मिलन, ए होइन मिलन त होइन नि, कहाँ राखौँ त यार बाइक, कोही बाइक कहाँ राखौँ? यहीँ राख्छु नि, किन त्यता राख्छु र। खाना खाइदिउँ, खाना खाइदिउँ।
बसेँ म अनलाइन।
ओ big fan, big fan.
ए मान्छे त भर्खर भात खाँदैछ त, किन ढिलो? ए तास खेलेर होला अझै।
सँगै खाएको हेर्नु कति ढिलो आएको।
सुरेन्द्र खायो खाना? म चाहिँ सँगै खाना खाने भनेर झन् खानै नखाइकन निस्केको घरबाट आज
कहिले?
बिहान।
म त जिस्केर भने होला भने कसम यार। अनि अघि हिजो सोधेँ अनि किर्तिपुर भन्यो।
होइन के खाना, मलाई खाना मात्रै हाल्नु ल, तरकारी सरकारी हाल्नु पर्दैन,
खाना मात्रै
दाल पनि पर्दैन,
मिस्त्री अब त्यो चामल म दिनु त।
चामल मात्रै दिनु।
खामाले पेटमा कसी पाक्छ तातोले।
काम साम गर्नु पर्दैन, तास खेल बस होइन। आफूभन्दा ढिलो आएको मान्छे यहाँ टिपेर हिँडिसक्यो। जुवारे एक नम्बरको जुवारे, यतै सर्वश्रेष्ठ जुवारे।
अनलाइन बसिरहेको यहीँ अनलाइन।
त्यही पनि त जुवारे त हो नि, जे भयो नि। ऊ यसको कसैको नाटक हेर नि फेरि, त्यही बजाउँदै बस कि म बुक गरिदिउँ भाइ?
यही त काम भयो।
मेरो पनि क्यान्सल भयो नि हुन्थ्यो। राजाको दरबार कहाँ हो यो?
भित्र छिरेर यताबाट यता।
फाइनली विकाससँग भेट भयो ल।
ल
मैले यार कति भयो, कति बजी भेट भयो यार, ल भेट्ने भेट्ने भन्दा भन्दा भेट भयो ल।
के नामको?
म यार तिम्रो यार रेगुलर भ्लग हेर्ने मान्छे यार।
ए रेगुलर भ्लग हेर्ने मान्छे हो? म त हाम्रै ग्रुपको त होइन।
होइन होइन, ग्रुपमा त छैन, मैले जे हेरिरहेको हुन्छु।
ए
मैले अस्ति नै मेसेज नै गरेको थिएँ त पर्सनल्ली पनि, मेसेजमा नै गरेको थिएँ मैले।
केमा? एकछिन है, के छ नाम?
सचिन हेर त, सचिन SACCHIN।
यो हो
होइन यो होइन, अर्को SA
SA.
Capital C होइन त, डबल सी, अब स्मल सी, अब स्मल सी नै हो एक्चुअली, उयो हो क्या।
ए
ल मैले मेसेजहरू हानिरहेको,
अँ मैले रिप्लाई गरिरहेको रहेछ।
म यसो हेरेँ हो जस्तो लाग्यो क्या।
म यहाँ त्यो बसिरहेको थिएँ, ट्राफिकले गाली गरेर नबस भन्छ यार, बस्नु पनि दिँदैन यार बाटोमा।
ए ए ए ए अँ
त्यो अलिक त्यहाँनिर छारी थियो नि त, त्यहाँनिर बसिरहेको थिएँ। खाना खायो त?
खाना अँ यार, खाना खाएरै निस्केको आज।
रेगुलर हो कि हो?
रेगुलर पहिला चाहिँ रेगुलर गर्थेँ, अहिले चाहिँ फेरि रेगुलरै गर्न पाएको छैन, क्लास छ।
अनि अहिले चाहिँ ए पठाउ कि इनड्राइभ?
त्यही दुइटै हानिदिन्छु म त।
इनड्राइभको रेट कस्तो लो छ है।
अँ लास्टै रेट
म त हाई रेटमा मात्रै उठाइरहेको छु इनड्राइभ त।
हो र।
अँ उठ्यो भने पनि त्यो पनि हेरेर क्या आफूलाई फाइदा हुन्छ भने चाहिँ उठाउने हो, न त अह
अँ अँ त्यही त, कति रुपियाँको किलोमिटर हिसाब गर्ने हो?
नगर्ने। म पर किलोमिटर 20 रुपियाँ पऱ्यो भने जाने हो, न त नजाने
ए ए ए 20 रुपियाँ पनि अहिले त कमिसन काट्छ यार।
हो। काट्न त कमिसन काट्छ, नकाट्ने होइन, तर पनि अब यस्तो नि त आफू ल उठ्दिएर
अँ
ल गएँ म।
ल यार, ल ल फेरि भेट्दै गर्नुपर्छ है त।
ओके छ त, ल ल स्याम्पू डेलिभरी रे।
ओके गाडी आयो यार।
ल त मेरो ल राइड पाउँछ यार, पठाउ पनि आइदिएर, पठाउ पनि आयो, इनड्राइभ पनि आयो यार। ट्याट इनड्राइभ पठाउ जान्छु नि, इनड्राइभ त किन जाने हो र?
त्यही भने
ए ल हस्, ल बाई, ल साँच्चै भाइ, ल ल।
ल यार, ल है त ल।
हिजो बेलुका प म चक्लेट खुवाउँछु प पख भन्ने थियो फोनमा थिएँ कि, चक्लेट खुवाउन यार के छ र? अँ सही हो। ज्याकेटको चेनै भेट्यो नि त। प म चक्लेट खुवाउँछु पख न, चक्लेट थिएै थिएन यार। रहेछ रहेछ ल। इस
हिजो बेलुका यो म झगडा गर्दै हिँडिरहेको थिएँ
किन झगडा गरेर त?
म।
ल ल भाइ ल, हस् thank you, ल thank you. तिम्रो लागि फुल उयो कति धेरै पठाउ आयो यार माथिबाट। अब आज लास्ट दिन जो जसले भेट्छ सबलाई चक्लेट खुवाउने हो। अब चक्लेट खान पाइँदैन तपाईँले, त्यही भएर जो जसले भेट्छ चक्लेट पायो है त। ल अहिले चाहिँ म ट्याक्कै स्वयम्भूनिर छु है त। अनि मलाई ठ्याक्कै यहाँको एउटा राइड लागेको थियो कि म यहाँ लिन आएको थिएँ एक्चुअलीमा चाहिँ राइड, अनि आउँदा आउँदै क्यान्सल हानिदिएर मैले फोन गरेको त थिएन। राइड आएको 2 सेकेन्डमा, 2 सेकेन्ड होइन दुई, फेरि अलि म चाहिँ गफ हान्छु कि बढी, 2 सेकेन्ड होइन के अरे करिब करिब 15-20 सेकेन्डमा चाहिँ राइड क्यान्सल भयो क्या मेरो। त्यही भएर ठिकै छ भने अब म फेरि खासै मान्छेले राइड क्यान्सल गरेपछि किन गर्यो के कारणले गर्यो त्यस्तो केही मतलबै लाग्दैन क्या। मसँग जान मन थिएन होला त क्यान्सल गर्यो भन्ने हो, छोडिदिने हो। त्यही भएर हेर न धुलो उडाएको गाडीले थट। चिठी तिमीलाई लेख्छु भन्थ्यो, मनको कुरा मनमै रह्यो, सम्हालिथ्यौ। कहाँ हो? ए मर्छ हौ योभन्दा धेरै गर्नु नगर्नु। प्लेन चढ्नु छ के हस्पिटलको बेड रेस्ट गर्नु होइन? ओइ एकदम ठिक छ, सही हो सही हो। फ्यानै फ्यानकै जग्गा जान्ला भएर होला क्या हो, सबैतिर मान्छे मात्रै भेट्छु म आज। हाम्रो प्यासेन्जर भनेको चाहिँ कतापट्टि हुनुहुन्छ भनेको चाहिँ होइन, हो त्यहाँतिर हुनुहुन्छ है त। ल ठुलो भर्याङ पनि आइपुग्यो। ल अहिले चाहिँ म ठ्याक्कै स्वयम्भूमा छु होइन। अनि जुन त्यो एउटा राइड पछि चाहिँ मेरो 400, त्यो राइड चाहिँ मैले 400 रुपियाँ पाएँ। अनि अहिले फेरि अब 141 रुपियाँको त्यो राइडले चाहिँ मलाई लग्यो उता लग्यो, अनि फेरि यहीँ लिएर आएर चाहिँ 400 रुपियाँ दिनुभयो है त। र हाम्रो राइड आइसकेको छ 141 रुपियाँको। दाइ तपाईँ खाली हो? के अरे मनमैजो जाने हो?
इनड्राइभ पठाउमाको रेट छ 145 रुपियाँ आज। यो मनमैजो ठ्याक्कै यो सेकेन्डरी स्कुलमै हो, म पनि जानु हो, तपाईँ जाने हो नत्र यहीँ हुनुहुन्छ मान्छे। यहीँ छ मान्छे। 145 पठाउको रेट हो। हुन्छ, यहाँ छ एकजना, बस्नु। मनमैजो होइन?
हजुर दिदी, उहाँलाई लोकेसन पठा बस्नु यहाँ मनमा मन्दिर।
मनमैजु कहाँनिर भन्नु त? ल ल, मलाई थाहा।
मनमैजो मन्दिर त्यो माथि होइन, उकालो होइन? बस।
त्यहाँ बस्नु न दिदी, त्यहाँ लोकेसन तपाईँ पठाउनु।
उहाँलाई थाहा जता बसे नि भइहाल्यो त।
अघि त उहाँ छोडिदिएको छु उहाँलाई। मलाई उहाँ पर लगाएर छोडिदिएर उहाँ एक्लै कहाँ हो?
शुभकामनाबाट
सबभन्दा नै यता कि
लोकतान्त्रिक चोकदेखि माथिपट्टि पऱ्यो के। बस्नु बस्नु बस्नु।
शुभकामना।
भित्तीबाट जान्छ त यो के अरे नेपाल टारबाट
नेपाल।
ल मेरो पठाउमा चाहिँ 319 रुपियाँको राइड आयो होइन। अनि यसको किलोमिटरको कुरा गर्नुभयो चाहिँ 15.17 भनेको के हो यार रेट त। आमामामा, न पठाउको रेट राम्रो छ न इनड्राइभको रेट राम्रो छ, के काम नगर भने हो? त्यो त अति हो यार। केले कतै घुमाएको छ कि हेर्नु पऱ्यो यसो, हेरौँ त म्याप। ए फेरि म्याप चाहिँ फनक्कै घुमाएर दिएर रहेछ नि त पैसा पनि दिन चाहिँ। तिम्रो लागि हजुर हजुर म घुमाउँछु ल एक मिनट। ओइ झन्डै छैन, बस बस।
बस।
हामी माकलबारी हो।
हजुर,
सल सम्हाल्नु र पपी हट, सल समात्नु र।
समातिसकेँ।
ए ल त्यो सल लत्रिन्छ के
हजुर,
फेरि बेकारमा सेतो सल कालो हो भने ज्याउ हुन्छ नि त।
त्यो कालो भयो भने त ठिकै हो, लड्यो भने त्यो हुन्छ।
त्यही त, त्यही भएर पहिल्यै सम्हाल्नु भनेको। कता बस्नुहुन्छ र?
हजुर, यतै।
कता बस्नुहुन्छ र तपाईँ? ए माकलबारी ठ्याक्कै सानो पुलमै हो।
हजुर,
ए ल ठिक छ। यता कहाँबाट तल झर्ने बाटो थियो एउटा सर्टकट।
यताबाट होला।
होस् होस् सिधै जाऊँ लोकतान्त्रिक चोकबाट, अनि यता यता भएर निस्केर जाऊँ न त।
हजुर,
यता लोकतान्त्रिक चोक निस्केरै जाऊँ न त।
यहाँबाट पनि ठाउँ छ।
यहीँबाट जाने?
हजुर, लोकतान्त्रिक चोक नै निस्किन्छ यहाँबाट।
ल ल यहाँबाट होइन?
हजुर।
अँ थाहा छ, थाहा नि त मलाई। तिनजना, एकजना दुईजना तिनजना हालेको पक्ड्यो।
काट्यो यहीँबाट गइदिन्छु।
अँ ए ल ल मेरो आजको लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि सायद त्यो मेरो अन्तिम राइड 115को राइडमा 120 रुपियाँ पाएँ, 5 रुपियाँ टिप्स दियो, जाने बेला पनि 20 रुपियाँ टिप्स दिएर गयो। ल अनि अब म राइड गर्दिनँ, अहिले टाइम 6:30 भयो होइन। मैले कति बजे राइड सुरु गरेको थिएँ? 8:30 कति बजे त्यस्तै त्यस्तैतिर सुरु गरेको थिएँ होला होइन। अनि कति कमायो भने 2000, 21, 22, 23, 24, 25, यसले 2640 रुपियाँ कमाएछ है त। ल अनि अब आज लास्ट हिसाब किताब केही पनि गर्दिनँ। अनि टोटल राइड भनेको चाहिँ 10वटा मैले पठाउमा गरेको छु भनेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ 10वटा होइन 11वटा रहेछ, 11 राइड कम्प्लिट भएको रहेछ। अनि इनड्राइभमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भएको छ भने इनड्राइभमा चाहिँ मेरो भनेपछि 3वटा, 11, 12, 13, 14वटा राइड कम्प्लिट भएको रहेछ। ल ठिकै छ। अनि अब म बिस्तारै बिस्तारै घर जान्छु होइन। अनि आज अलिअलि त्यहाँ सामानहरू पनि लिनु छ अलिकति, अनि अब यसो प्याकिङ स्याकिङ पनि गर्नु पर्यो। ल ठिकै छ। अनि तपाईँहरूलाई अब भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि अब अरू भ्लग हेर्न एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न प्लिज कमेन्ट गर्नु होला। र पठाउ सम्बन्धी भ्लग हेर्न मन छ भने चाहिँ please Milan Khadka vlogs check गर्नु होला होइन। अब मिलन खड्काले हाल्ने छ भिडियो। ल अब यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। सबैजना खुसी रहनु होला अनि मेरो भ्लग हेरिरहनु होला। ल यति नै, हस्त, धन्यवाद।